आदरणीय दर्शक, खोजनीति खबरमा यहाँहरूलाई स्वागत छ। काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सिमानामा रहेको चकुन्चा खोला यतिबेला काठमाडौँ महानगरपालिकाले धमाधम निकालिरहेको छ।
यहाँबाट भल पसेर गएको पल्लो बाटासम्म कार्य मान्छेको जम्मै चामल सामल भिजेर होइन, जम्मै कार्य तलामुनि पानी पसेर 2 दिनसम्म पानी फालेको त्यहाँ मैले देखिरहेको छु।
होइन, बालेन शाहले एउटा आँट गरेकै भन्नु।
आँट गरेका हुन्छ बालेनले?
गरेकै हो।
यस खोला छ यहाँदेखि नि यो घरको छेउछाउ ठोकेर यहाँ आइपुग्छ खोला।
हो, यहाँ आउँछ कि
यो अस्ति हामीले नक्सा पनि हेऱ्यौँ कि
खोला निकालेसँगै चकुन्चा खोलामा चाहिने पुल पनि निर्माण गर्ने कार्य काठमाडौँ महानगरपालिकाले थालेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले यतिबेला खोला निकालेसँगै खोलामा पुल बनाइदिने कामको पनि आरम्भ गरेका छन्। हामीले तपाईहरूलाई यो दृश्य देखाइरहेका छौँ। यतिबेला काठमाडौँ महानगरपालिकाले पुलको जग हाल्न सुरु गरिसकेको छ।
बालेनको काम त साह्रै राम्रो छ, धन्यवाद दिनुपर्छ यो, किनभने जनता साह्रै मारमा परेको थिए होइन।
यसमा
यो ढुवाङमा पानी आँट्छ भनेर पहिला कसरी ढुवाङ राखे, अब अहिले माथिबाटै गयो, ढुवाङमा पानी त गएन।
दुईजना विरोध गर्दा केही हुँदैन त्यसमा।
यसमा पछि हट्दैनन्?
हट्दैन, हामी हट्दैन, हामी खनेमा हामी।
यहाँबाट तपाईँको घर त 30 फिट छ।
यहाँ सेन्ट्रल लाइनबाट मेरो 10.5 फिट।
बालेनका समर्थकहरू यतिबेला डोजर चलिरहेको ठाउँमा भिडभाड गरिरहेका छन्। यतिबेला बालेन पनि आउने आशा र हर्षोल्लास बोक्दै उनीहरू सडकमा उत्रिएका छन्। हजारौंको सङ्ख्यामा यतिबेला कपन मिलन चोकमा मानिसहरू सडकमा उत्रिएको यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको पछिल्लो समय भएका हरेक कामको चर्चा परिचर्चा गर्ने नेपाली जनसमुदायहरू यतिबेला बालेन शाहलाई हेर्ने आशा र अभिलाषा बोकेर बालेनको डोजर भएको ठाउँमा आइपुगेका छन्।
पानीमा मान्छेको बिजोग, अब पानी आयो भने उतो पारिपट्टिको कार्य हेर्नु कस्तो बिजोग छ होइन, त्यो दोकानहरूको चटर कार्य उब्रिने छैन। अब त्यस्तै रह्यो अलिक दिन, धेरै दिन भनेर मान्छे ती रिसाउने त आइहाल्छ होइन। भोलि त विपरीतमा जान्छ। अहिले जसरी बालेनलाई हाई हाई भनेको छ, भोलि चाहिँ फेरि बाई बाई भन्ने दिन पनि आउन सक्छ।
त्यो होइन, हामी माछा मार्न गङ्गटा मार्ने ठाउँ यो हाम्रो खोला खोला छ, कसले छैन भने हामी बुझौँ न, कोही मात्रै छैन आउनु त कसले भन्छ हामीलाई।
बालेन शाहले भत्काउन मात्र जानेको छ, बनाउन जानेको छैन भन्नेहरूलाई बालेन शाहले फेरि अर्को एउटा उदाहरण दिन खोजेका छन्। यतिबेला चकुन्चा खोला भत्काएसँगै उनले चाहिने ठाउँहरूमा पुल पनि हाल्ने काम सुरु गरेका छन्। यतिबेला बालेन शाहले यो स्थानमा पुल हाल्नको लागि काम सुरु गरिसकेका छन्। पुल निर्माण भइसकेको छ र यतिबेला जग बन्ने कार्य भएको छ। जग बनिसकेपछि पुल ल्याएर काठमाडौँ महानगरले यहाँ हाल्नेछ।
अब ढल राख्न सक्नु भएन यो बनाएको पानीमा मान्छेको बिजोग, अब पानी आयो भने उतो पारिपट्टिको कार्य हेर्नु कस्तो बिजोग छ होइन।
कस्तो लागिरहेछ यो काम हेरिराख्दा तपाईँलाई?
होइन, अब यहाँ पहिला खोलाले घरले पानीले पुरेको हेर्दा चाहिँ खोला खोल्दाखेरि ठिक छ जस्तो लाग्छ।
यसलाई चाहिँ अब जम्मैबाट समर्थन छ,
तपाईँहरूको साथ छ?
साथ।
यति बेला तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यसरी चकुन्चा खोला बाहिर निकालिएको छ। काठमाडौँ महानगरपालिकाले धेरै मेहनत र अथाक प्रयासपछि यो खोला निकाल्न सम्भव भएको हो। वर्षौँ पहिला भूमाफियाहरूले यो खोलालाई जमिन मुनि दबाएर त्यसमाथि घरहरू बनाएर बेच्दा अहिले धेरैको घर यति बेला धरापमा परेको छ। दर्शक महानुभाव, यी दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यति बेला चौतर्फी प्रशंसा भएको छ। उनले गरेको यो कामलाई बुढानीलकण्ठवासी र काठमाडौँ महानगरपालिकावासीले खुलेर प्रशंसा गरेका छन्। केही व्यक्तिहरू बाहेक, केही व्यक्तिहरू भने जसको घर यो खोला माथि पर्छ उनीहरूले भने कदम कदाचित कतै कतै विरोध गरिरहेको देख्न सकिन्छ। आज हामीले यहाँहरूको लागि एउटा विशेष भिडियो रिपोर्ट पस्कने कोसिस गरेका छौँ। भिडियो सुरु गरौँ जस्ताको तस्तै।
यहाँबाट यो डोजर भएकोबाट बाँगेर उतै पर छोएर अनि भरे लास्टमा यता आइपुग्छ क्या खोला चाहिँ।
तर खोला थिएन भन्छ नि अङ्कल।
खोला थिएन भन्छ, खोला अब खोज्दा खोला देखियो।
अब भोलि गएर चाहिँ बालेनलाई फेरि हाई हाई छोड्न कार्य छोड्नुपर्ने स्थिति चाहिँ आउँछ।
हजुर, तपाईँ यहाँको स्थानीय है?
यहाँ अलिक पर पर्छ।
हजुर, जस्तो यो कामको तपाईँ त अहिले त समर्थक नै हुनुहुन्छ नि होइन?
यो त ठिक छ। यो त किनभने भलले यहाँबाट भल पसेर गएको पल्लो बाटासम्म कार्य मान्छेको जम्मै चामल सामल भिजेर होइन, जम्मै कार्य तलामुनि पानी पसेर 2 दिनसम्म पानी फालेको त्यहाँ मैले देखिरहेको छु।
हजुर। बसे नि। हजुर।
त्यसले गर्दा यो खोलेको चाहिँ ठिक छ, तर अब यसलाई व्यवस्थित गर्न सक्नु भएन बालेन सरले भने अनि होइन, त्यही त सफा गरेर बाटो निकालेर ढल तुरुन्तै राख्नुभयो भने त्यो चाहिँ अब हाई हाई नै हुन्छ।
गर्न सक्ला नि त बालेन सरले।
अब ढल राख्न सक्नु भएन, यो गनाको पानीमा मान्छेको बिजोग, अब पानी आयो भने उतो पारिपट्टिको कार्य हेर्नु कस्तो बिजोग छ होइन, त्यो दोकानहरूको चटर कार्य उक्रिने छैन। अब त्यस्तै रह्यो अलिक दिन, धेरै दिन भनेर मान्छे ती रिसाउने त आइहाल्छ होइन, भोलि त विपरीतमा जान्छ। अहिले जसरी बालेनलाई हाई हाई भनेको छ, भोलि चाहिँ फेरि बाई बाई भन्ने दिन पनि आउन सक्छ।
हो,
अब त्यो चाहिँ उहाँले नै कार्य यो चासो लिएर काम गर्नुपर्छ।
त्यो दिन आउन पनि सक्छ यदि काम गर्न सक्नु भएन। हजुर, तपाईँहरू समर्थन गर्नुहुन्छ।
अहिलेको कामलाई ठिक छ, यो खोल्नै पर्छ, यो खोलेको चाहिँ ठिक।
हजुर, जस्तो 22-23 वर्षदेखि यो लुकाइएको खोला धेरैले यसलाई भोटर बैङ्क पनि बनाए रे, चुनावमा हामी खोला खोल्छौँ हामीलाई भोट दिनुहोस् भनेर, तर योचोटि त बालेनले देखायो नि होइन,
त्यो त बालेनको काम त साह्रै राम्रो छ। यो त धन्यवाद दिनुपर्छ यो, किनभने जनता साह्रै मारमा परेको थिए होइन।
यसमा समर्थन छ यहाँ। हजुर।
यो ढुवाङमा पानी आँट्छ भनेर पहिला कसरी ढुवाङ राखे, अब अहिले माथिबाटै गयो, ढुवाङमा पानी त गएन। अब माथिबाट जाँदाखेरि के भयो त भन्दाखेरि कार्य जम्मै दोकानभरि पानी पसेर चामलका बोराहरू जम्मै भिजेर फाल्नुपर्ने अवस्था थियो। अब यो चाहिँ खोलेर अब कार्य अहिले राम्रो काम गर्नुभएको छ। अब यसलाई बाटा बाटामा अब कार्य गाडी कुद्ने गरेका बाटामा त्यही अनुसारको पुल लाउनु पर्यो
जस्तो माथिको कुराकानी गर्ने हो भने वडा अध्यक्षको घर नै यो ढल माथि छ भन्ने छ, त्यो के वडा अध्यक्षको घर हटाउन सक्छन् त महानगरका मेयरले?
होइन। अब हेर्नुपर्छ, अब त्यो कार्य हटाउनै पर्ने भयो भनेदेखि त पछाडि हट्नु भएन।
खै राम्रै भन्नु होला नि। अब बाटो खोलाको खोलै छ, खोला खोलै जानुपर्छ। पहिला खोला थियो भने खोलै जानुपर्छ। हामी त अहिले नयाँ आएको मान्छे, अब पहिला थियो थिएन खोला होइन।
हजुरहरू नयाँ हो यहाँको?
तर खोला थिएन भन्छन् नि अङ्कल, होइन?
खोला थिएन भन्छ, खोला यहाँ अब खोज्दा खोला देखियो, अब
यो त अचम्म लागिरहेको छ है हजुरलाई पनि, पहिले थिएन भन्छन्, अहिले देखियो।
थिएन भन्छन्, देखियो। अब हामी त अहिले भर्खर
कसले देखायो अब महानगरले बालेन?
भर्खर भर्खर आएको हामी त अब के भन्नु र
हजुर, कस्तो लागिरहेको छ यो काम हेरिराख्दा तपाईँलाई?
होइन। अब यहाँ पहिला खोलाले घरले पानीले पुरेको हेर्दा चाहिँ खोला खोल्दाखेरि ठिक छ जस्तो लाग्यो।
हजुर, समर्थनमा हुनुहुन्छ तपाईँहरू?
ठिकै छ।
हजुर, के भन्नुहुन्छ बालेन शाहलाई?
अब खोला जानेलाई खोलै होइन, बालेन शाहले एउटा आँट गरेकै भन्नुपर्छ,
यो त बालेन शाहको नेतृत्वमा खोलिएको आँट गरेका हुन् त बालेनले, अर्कोचोटि भोट दिने होइनन् कि कतै?
गरेकै हो। दिन्छन् होला, झन् साह्रो दिन्छन्, धेर दिन्छन् होला।
हजुर, जस राम्रो काम गरिराख्नु भएको छ, यहाँहरूको सपोर्ट छ।
राम्रै गरेको होला नि। यत्रो अब यत्रो मान्छे ऊ भएको त्यहाँ गरिरहेको छ, त्यसरी रोकिएको छैन, गरेकै भन्नु।
अहिले चाहिँ तपाईँ हेर्न आउनु भएको यहाँ?
हजुर, म त हेर्न आएको।
यहाँ तपाईँको यस खोला छ, यहाँदेखि नि यो घरको छेउछाउ ठोकेर यहाँ आइपुग्छ खोला।
हो, यहाँ आउँछ, त्यही त भनेको।
यो अस्ति हामीले नक्सा पनि हेऱ्यौँ कि होइन, तपाईँको यस्तो भएको छ कि तपाईँको यहाँबाट यो डोजर भएकोबाट बाँगेर उतै पर छोएर अनि भरे लास्टमा यता आइपुग्छ क्या खोला चाहिँ।
हो,
त्यही समस्या हो। त्यो चाहिँ भनेको कस्तो भने पहिलाको जुन उयो छ नि, जुन अब त्यहाँ उयो नगरपालिकामा काम गर्ने कर्मचारीहरू उनीहरूले चाहिँ अलिकति कस्तो गरेको छ भने उनीहरू चाहिँ पैसा खाएर त्यो उनीहरूलाई सहज कसरी हुन्छ होइन, अलिकति पैसा अलिकति पाएपछि उनीहरूले सहज गरेर त्यो चाहिँ काम गरेको छ भन्ने
खोलाको पनि बाटो मोड्ने काम भयो भन्ने तपाईँहरूको गुनासो।
मेरो चाहिँ धारणा त्यो हो।
यो खोला जसरी खोलिएको छ, यद्यपि यहाँहरूको घर पर्यो होला, पीडा होला, यहाँहरूको संवेदनाप्रति हाम्रो पूर्ण सम्मान होइन। यो जुन खोल्ने काम जुन
तर मेरो चाहिँ पऱ्यो भने त्यसमा अब फेरि किनकि कुनै मलाई उयो छैन, किन भन्दाखेरि यो भनेको खोलाले आफ्नो खोलाको भाग दिनुपर्छ, किनकि खोला भनेको हाम्रो प्राकृतिक सम्पदा हो।
दिनुपर्छ होइन।
हजुर, काटिन घर बाटो त्यो बाटो उल्टा हो। ल हेर्न आएको।
के बोल्नु र अब यो यसलाई चाहिँ अब जम्मैबाट समर्थन छ।
तपाईँहरूको साथ छ?
साथ छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हुँदैन कि त्यो दुई चारजना विरोध गर्दा केही हुँदैन त्यसमा।
त्यसमा पछि हट्दैनन् मेयर बालेन शाह।
हट्दैन, हामी हट्दैन, हामी खनेमा हामी।
जस्तो यो अब यहाँ त वडा अध्यक्षको घर पनि खोलामाथि छ,
वडा अध्यक्ष घर त यो नगरपालिका पुग्छ छैन, नगरपालिका हो, नगरपालिका हो। अहिले महानगरपालिका न नगरपालिका सीमा त्यो होइन। हामी माछा मार्न गाउँको त मार्ने ठाउँ यो हाम्रो खोला, यहाँ खोला छ। खोला छैन भने हामी ठुलो न कोही मान्छे छैन आउनु त कसले भन्छ हामीलाई खोला छैन भनेर।
त्यस्तो आइरहेछ प्रतिक्रिया।
खोला छ यहाँ।
त्यसो भए कुनै हालतमा निकाल्नुपर्छ खोला।
जसै हालमा उठाउनु निकाल्नुपर्छ त्यो।
हस्, धन्यवाद।
हो ल, हस्, धन्यवाद।